दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र परानले 65औं दिनमा, झरी पछिको इन्द्रेणीले 16औं दिनमा र एक्लोले बक्स अफिसमा तेस्रो दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको आजको सोच काउन्ट कस्तो छ, एडभान्स बुकिङ कति भएको छ र आज कतिको कमाइ गर्न सफल होलान् भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ कार्तिकको 14 गतेबाट प्रदर्शनमा आएको चलचित्र परानको। पहिलो दिन देशभरको मल्टिप्लेक्समा 64वटा सो पाएको फिल्मले आज 65औं दिन पनि मल्टिप्लेक्सहरूमा 3वटा सो होल्ड गरेर बसेको छ। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा यम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले लेजेन्डरी कलाकारहरू निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बनाइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्मले बक्स अफिसमा हिजो 64 दिनसम्म नर्मली पनि 17 करोड 69 लाख 60 देखि 70 हजार हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज प्राप्त गरेको 3वटा सोको एडभान्स बुकिङ चेक गर्दा बिहान 7 बजेसम्ममै 26,500 बराबरको एडभान्स बुकिङ भइसकेको छ। आज शनिबार सार्वजनिक बिदा पनि भएकै कारणले फिल्मले आज कम्तीमा पनि 50,000 भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्र परान वर्ष सन् 2025 र सन् 2082 को सर्वाधिक कमाई गर्ने नेपाली फिल्मका साथसाथै 60 वर्षको इतिहासमै चौथो सर्वाधिक कमाई गर्ने नेपाली फिल्म बनिसकेको छ। परान चलचित्रको अगाडि तेस्रो स्थानमा 12 गाउँ छ 19 करोड 92 लाख सहित। त्यसैगरी उता चलचित्र दोस्रो स्थानमा कबड्डी 4 the final match 21 crore 39 lakh र उता पहिलो स्थानमा छ चलचित्र पूर्णबहादुरको सारङ्गी नेपालमा 46 करोड 87 लाख माथिको व्यापार गर्दै यी तीनवटा फिल्मको रेकर्ड तोड्न यो फिल्मलाई असम्भव छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। पौषको 4 गते पहिलो दिन देशभरको मल्टिप्लेक्समा यो फिल्मले पनि 64वटा सो प्राप्त गरेको थियो भने आज 16औं दिन शनिबार भएका कारणले हिजोको तुलनामा फिल्मले अझै सो बढाएर 30वटा पुर्याएको छ। दर्शक महानुभावहरू, अर्जुन घिमिरेको कथा, पटकथा, संवाद, निर्देशन साथै विशाल घिमिरे र गणेश कार्कीको पनि संयुक्त पटकथा तथा संवाद लेखन रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपाश्री निरौला, देशभक्त खनाल, सरिता गिरी, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा हिजो 15 दिनसम्म नर्मली पनि 73 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 16औं दिन चलिरहेको छ। चलचित्रले बक्स अफिसमा आज प्राप्त गरेको 30वटा सोको एडभान्स बुकिङ चेक गर्दा बिहान 7 बजेसम्ममै लगभग त 2,19,000 बराबरको टिकट सोल्ड आउट गरिसकेको छ। आज शनिबार भएका कारणले गर्दाखेरि फिल्मले बक्स अफिसमा आज हिजोको तुलनामा डबल भन्दा पनि बढी उछाल देखाउँदै नर्मली पनि 4 देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र एक्लो एकको। प्रदीप शाहीको लेखन तथा निर्देशनमा तयार भएको साइफाई थ्रिलर फिल्म हो एक्लो एक, जुन फिल्मको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, विजय लामा, कविता नेपाली, बेनिसा हमाल, जेमी ब्याकुन, सुरज सिंह ठकुरी, यवन राज उप्रेती, दिया पुन, सुनिल थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्म गत बिहिबार अङ्ग्रेजी नयाँ वर्षको दिनबाट देशभरको मल्टिप्लेक्समा 114वटा सोका साथ प्रदर्शनमा आएको थियो। तर अफसोस फिल्मले प्राप्त गरेको सोलाई अकुपेन्सीमा बदल्न नसकेका कारण पहिलो दिन जम्मा 8 देखि 10 लाख हाराहारीको ओपनिङ गर्यो भने हिजो दोस्रो दिन सो घटेर 104वटा पुग्यो। झन् एडभान्स बुकिङ त डबल नै कम थियो। त्यसै कारणले गर्दाखेरि फिल्मले बक्स अफिसमा हिजो जम्मा 4 देखि 5 लाख हाराहारीको कमाई गरेको रिपोर्ट आएको छ। चलचित्रले दुई दिनमा लगभग त 12 देखि 15 लाख हाराहारीको मात्रै कमाई गरेको छ। आज तेस्रो दिन फिल्मले 103वटा सो होल्ड गरेको छ भने उक्त सोहरूको एडभान्स बुकिङ बिहान लगभग त 7 बजेसम्ममा लगभग 4,22,500 हाराहारीको रहेको छ। आज शनिबार पनि भएका कारणले गर्दाखेरि फिल्मले बक्स अफिसमा आज पहिलो दिन सरह नै लगभग त 8 देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। र त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी तीनवटा फिल्म हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि यस भिडियोलाई एक लाइक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।